साथीहरू, मेरो एग करी चाहिँ फाइनल्ली रेडी भएको छ है। यस्तो भयो ल साथीहरू, वाउ दामी भएको छ, यस्तो मन पर्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ मैले के एग करी बनाउनु आँटेको होइन, अनि एग करीको लागि चाहिँ रेडी गरिसकेँ होइन। मैले यो प्याज हो, दुईवटा प्याज अनि टमाटर त टन्न चाहिन्छ, कम्ती भयो कि क्या हो टमाटर है। अनि अदुवा र लसुन यहाँ कुटेर यहाँ रेडी गरेको छु। अनि मैले चाहिँ के अरे अन्डालाई चाहिँ एगलाई चाहिँ काटेर है यसरी बनाउँछु क्या। प्रायः एग करी चाहिँ डल्लो डल्लै बनाउँछ नि त, तर मलाई चाहिँ यसरी काटेर बनाएको एग करी चाहिँ एकदम मनपर्छ, राम्रो मिठो लाग्छ क्या। यसरी मैले चाहिँ जहिले पनि म चाहिँ काटेर नै यसरी नै बनाउँछु है। अब यसलाई चाहिँ म अन्डालाई चाहिँ अब यो फ्राई गर्छु पहिला एकछिन होइन। अनि फ्राई गरिसकेपछि चाहिँ अनि यसको करी बनाएर, करी भन्दा पनि ग्रेभी, टमाटर प्याजको ग्रेभी बनाएर चाहिँ अनि बनाउने के। अन्डालाई चाहिँ मैले यसरी फ्राई गरेर एकपल्ट सट्ट फ्राई गरेर, यसरी फ्राई गरेको दामी हुन्छ है यो। अनि यसलाई फ्राई गरेर निकालेर त्यसपछि चाहिँ म फेरि यो टमाटरहरू प्याजको चाहिँ करी बनाउँछु। अनि यसरी बनाएको करी चाहिँ एकदम मिठो हुन्छ र मेरो घरको मान्छेहरूले चाहिँ साह्रै मन पराउँछ क्या यो खालको। र मलाई कस्तो अल्छी लाग्छ क्या यो बनाउनु चाहिँ, तर अलिक है त्यति गाह्रो त छैन, सजिलै छ यो बनाउनुलाई। यसरी फ्राई गरेपछि चाहिँ एकछिन फ्राई गर्ने गरेर निकालेर त्यसपछि चाहिँ फेरि यसको टमाटरहरू प्याजहरू मजाले यसरी यस्तो यसरी फ्राई गर्छु होइन। फेरि एकपल्ट नि मजाले फ्राई गरेर यो चाहिँ पल्टाएर एकपल्ट फेरि पल्टाउने, त्यसपछि चाहिँ निकालिदिन्छु है। यसलाई निकालेर म फेरि टमाटर प्याजहरू लसुन अदुवा मसलाहरू चाहिँ राखेर अनि ग्रेभी बनाउने पहिला, त्यसपछि चाहिँ माथिबाट चप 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 हालिदिनुपर्छ है, मिठो हुन्छ यसरी बनाउँदा। अन्डालाई चाहिँ मैले यस्तो यस्तो गरी यतिको फ्राई गरेर निकालेँ है साथीहरू। अब चाहिँ मैले यहाँनिर त्यही तेलमा यो प्याजलाई जिरा र मेथी पड्काएँ होइन। अनि यो प्याजलाई अब मजाले सानो आगोमा एकछिन भुट्छु क्या, अलिक यो अलिक नरम हुनुपर्छ, ब्राउन ब्राउन भएर नरम हुन्छ नि त। त्यसपछि चाहिँ यो अरू गल्छ क्या मजाले। यसरी भुटेर यसलाई भुट्छु है एकछिन। अनि अदुवा र लसुन पनि राखिदिने, अनि मसला अनि नुन होइन, नुन चाहिँ आफ्नो स्वाद अनुसार। मसला त म त जिरा र धनियाँको दुलो हाल्छु मसला चाहिँ है। मैले यति नै हो मसला हाल्ने चाहिँ, खासै धेरै मसला हाल्दिनँ। अब मैले चाहिँ यो चाहिँ पिरो पनि बढाउँदिनँ साथीहरू ल, पिरो मिठो हुन्थ्यो है, पिरो खाँदैन नि त घरमा, अनि त्यो भएर मैले पिरो बनाइनँ। यो पिरो खोर्सानी चाहिँ म एउटै खोर्सानी हाल्दिनँ ल। यहाँ चाहिँ मैले चिल्ली पाउडर पनि युज गर्दिनँ है, खोर्सानी नै खाँदैन कि मेरो घरको मान्छेहरूले, म मात्रै हो। अनि अब यसरी यसलाई मजाले पकाउने, एकछिन भुट्ने होइन। अनि अदुवा र लसुन कुटेको, अदुवा लसुन अनि अलिक एउटा ल्वाङ र सुकमेल पनि हालेर कुटेको थिएँ क्या, अलिकति मिठो त्यो उयो हुन्छ नि, त्यसको बास्ना आउँछ है। अब यसरी भुट्छु एकछिन, भुटेर मजाले यो रातो रातो भएपछि चाहिँ टमाटर लगाएर फेरि टमाटरलाई पनि मजाले पाक्ने गरी पकाउनु पऱ्यो है। त्यसपछि चाहिँ अनि लास्टमा चाहिँ अन्डा। अब चाहिँ प्याज यतिको भयो है साथीहरू, झन् झन् डर नै लागेछ। अब चाहिँ मैले टमाटर राखेँ है, टमाटर राखिदिएँ, अब चाहिँ हुन्छ भयो है टमाटर मजाले। अब यसलाई चाहिँ टमाटरलाई चाहिँ मजाले पाक्ने गरी पकाउनु पऱ्यो है, एकदम पाक्ने गरी पकाउने।
त्यसपछि चाहिँ बल्ल लास्टमा चाहिँ अन्डा अनि अब यसमा नुन अनि म जिरा र धनियाँको धुलो होइन राख्छु। अब यसलाई चाहिँ मजाले एकछिन छोपेर सबै पारेर पकाउनुपर्छ। वा यतिको भयो क्या ग्रेभी चाहिँ यस्तो भयो साथीहरू है। अब यतिको भयो। अब चाहिँ मैले यसमा चाहिँ अन्डा राखिदिन्छु। अन्डा चाहिँ यसरी क्या मासतिर फर्काएर राख्नुपर्छ है। यस्तो घोप्टो गरेर राख्यो भने चाहिँ त्यसको त्यो रानी सबै झर्छ नि त, त्यही भएर यो यसरी राख्ने। यसरी राखेर पकाउने छोपेर, अनि पछि निकाल्दाखेरि पनि छ्याप छ्याप यसरी नै माथि नै ठाडै बनाएर निकाल्नुपर्छ क्या। यसरी नै अलिकति जोगाएर गर्नुपर्छ। अब यो चाहिँ काटेको भएर यस्तो गरेर राखिदिन्छु है। अनि त्यसपछि अब मजाले छोपेर एकछिन पाक्नु दिने के यसलाई यसरी पाक्नु दिन्छु है। चलाउँदा पनि अलिकति बिस्तारो, त्यो रानी चाहिँ नझरोस् न है, झर्नु नदिने के। त्यो यस्तो गरेर अब एकछिन छोपेर एकछिन पाक्नु दिन्छु ल यसलाई। साथीहरू मेरो एग करी चाहिँ फाइनल्ली रेडी भएको छ है। यस्तो भयो ल साथीहरू, वाउ दामी भएको छ। यस्तो मन पराउँछ नि त मेरो घरमा मेरो छोराले यो चाहिँ एकदमै मन पराउँछ क्या। यसको जो ग्रेभी हुन्छ नि यसले एकदम मन पराउँछ। त्यो भएर आज मैले यो बनाएँ। कस्तो लाग्यो साथीहरू? तपाईँहरू पनि यसरी काटेर बनाउनु भएको छैन भने यसरी अन्डालाई काटेर बनाउनु होला है, एकदमै मिठो हुन्छ ल यसरी बनाएको चाहिँ। प्रायः एग करी चाहिँ डल्लो डल्लो मात्रै बनाएको थाहा छ कि मलाई चाहिँ। अनि पहिला पहिला त हामीले नि यसरी नै बनाउँथ्यौँ डल्लै, तर मैले चाहिँ अहिले चाहिँ प्रायः एग करी बनाउँदा चाहिँ यसरी नै काटेर मात्रै बनाउँछु है। हुन्छ ल है त।